सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका लगातार श्रृङ्खलामा हामीले पूर्वजन्मको विषयमा संवाद गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी पुनर्जन्मको सन्दर्भ पनि जोड्छौँ र यसका कतिपय जिज्ञासाका विषयमा, पूर्वजन्म र पुनर्जन्मसँग जोडिने प्रसङ्गका विषयमा औँल्याउने कोसिस गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
अब यो मृत्युसँग पनि, त्यो मृत्यु भनेको मान्छे जन्मिँदैन न त मर्छ, खालि यो पृथ्वी नामको एउटा ग्रहमा रमण गर्छ भन्ने दार्शनिक चिन्तकहरू पनि छन्, नामसँग जोडिने। मृत्यु भन्ने कुरा अथवा यो लौकिकताभित्रको मृत्युको तयारी चाहिँ कसरी गर्ने मान्छेले? जन्मिनु भनेकै त्यो तयारी प्रारम्भ भयो होला हुन त, तैपनि
अचेतन रूपमा त जन्मिनु नै मृत्युको तयारी हो। जो जन्मेको छ ऊ मर्छ नै, र नमर्ने हो भने एउटै काम गर्नुपर्छ, जन्मिनु हुँदैन। र तपाईँको चाहिँ जति पनि कुराहरू प्रकृतिमा छ नि, प्रकृतिमा भएको कुराहरू सबै एउटा गोलाकारमा घुम्छन्, एउटा वृत्तमा घुम्छन् र त्यो वृत्त पुरा हुन्छ हुन्छ जुनसुकै तरिकाले। विज्ञानले आयु लम्ब्याउन सक्छ। अहिले सरदर आयु 70-80 वर्ष जतिसुकै होला, 90 होला, कुनै देशमा तपाईँको चाहिँ भोलि गएर 100 पुग्ला, 150 पुग्ला, 200 पुग्ला, 300, 500, 1000 पुऱ्याउला, तर अनन्त हुन सक्दैन।
वीरनारायण माझी जस्तो 143 वर्ष पुग्ला, त्यो अपवाद होला।
अपवाद होला। त्यो 143 अपवाद होइन। आज अब 50 वर्षपछि, 100 वर्षपछि हामीले यदि
शिवपुरी बाबा हेर्नुहोस् अथवा नागार्जुन बाबाको कुरा गरौँ,
खप्तड बाबा नै भनौँ हामीले, यो यस्ता पुरुषहरू हामी अपवाद भन्छौँ। यो त विशेष गरी रसियामा यस्ता धेरै व्यक्तिहरू छन् जो 150 वर्षको हाराहारीमा बाँचेर मरे। अहिले जापानमा पनि त्यस्तै छ। तर
त्यो चाहिँ शरीर बाँचेको होला होइन, त्यो आत्मासँग त सम्बन्ध छैन नि।
कुरा त उही हो। हामी अहिले यो शरीरकै कुरा गरिरहेछौँ, तर जतिसुकै लामो बाँच्ने व्यवस्था विज्ञानले गरे पनि अन्ततोगत्वा मृत्यु अवश्यम्भावी हो। डाक्टर दीपक चोपडाको एउटा सुन्दर पुस्तक छ, एजलेस बडी टाइमलेस माइन्ड। कुनै पनि उमेर बिनाको शरीर र समय बिनाको मन, त्यो पनि हामी हासिल गर्न सक्छौँ भन्ने छ। विज्ञानले अहिले के भन्छ भने अहिलेको जुन हाम्रो शरीर छ नि, यो मसिन छ, शरीर त एउटा मसिन हो, यन्त्र हो। त्यो यन्त्रलाई हामीले ठिकसँग चलायौँ भने आजको दिनमा 300 वर्ष टिक्नुपर्छ। यो 300 वर्षभन्दा छिटो मर्नु भनेको यसको दुरुपयोग गर्नु हो। शरीरको दुरुपयोग गरेर शरीरलाई जुन प्रकारका पोषक तत्त्वहरू चाहिन्थ्यो त्यो नदिएर जसरी यसको चाहिँ मर्मत सम्भार गर्नुपर्थ्यो, स्याहार सुसार गर्नुपर्थ्यो, त्यो गर्न नजानेर यसलाई हामीले छिटो मर्न दिएका हौँ। विज्ञान भन्छ 300 वर्ष बाँच्नुपर्छ। अर्कोतिर मनोविज्ञान के भन्छ भने मान्छेको मन हेर्दाखेरि करिब करिब 100 वर्ष को अवस्थामा पुग्दाखेरि चाहिँ मर्नै पाए हुन्थ्यो भन्ने मान्छेले सोच्न थाल्छ।
पूर्वीय दर्शनले त वर्गीकरण नै
गरि नै रहेछ। त्यसकारणले यो मृत्यु जुन छ, जन्मिँदैखेरि हामी आफूभित्र लिएर जन्मिन्छौँ। यो मृत्यु बाहिर हुँदैन। यमराज जुन हामी भन्छौँ नि, यमराज कहीँ बाहिरबाट आउने होइन, म भित्र नै एउटा लुकेको आयाम अचानक प्रकट भएको हो।
हामी अघिल्लो श्रृङ्खलामा कुरा गर्दै थियौँ नि ट्रिगर, कुनै अवस्थामा मृत्यु ट्रिगर हुन्छ, यसलाई चाहिँ थानाटोस भनिन्छ। जस्तो सिगमन्ड फ्रायडले, फ्रेडरिक नित्सेले जुन खोजहरू गर्नुभयो, उहाँले यसलाई चाहिँ थानाटोस भन्नुहुन्छ। जसरी जीवनको आकाङ्क्षा छ इरोज, त्यस्तै गरी मृत्युको आकाङ्क्षा छ थानाटोस। यो मृत्युको जुन आकाङ्क्षा छ भित्र लुकिएको, त्यो प्रकट हुन्छ र कुनै दिन सार्थक बन्छ, त्यसैलाई हामी मृत्यु भन्छौँ। त्यसले चाहिँ सबै कुरा आफूमा समेटेर फेरि लैजान्छ र जहाँ समेटेर लग्यो फेरि त्यहीँबाट खोलिदिन्छ, फेरि नयाँ जन्म प्रारम्भ हुन्छ। यसरी मृत्यु अब अवश्यम्भावी छ भने त्यसको तयारी हामीले गर्न सिक्नुपर्छ।
सामान्यतया धेरै मान्छेहरूलाई त मृत्युको बोध हुँदैन, तर कालगतिकै कारणले, कुनै बाह्य दुर्घटना नभएर कालगतिकै कारणले पनि आध्यात्मिक सिद्ध पुरुषहरूले चाहिँ मेरो यो शरीरको यो नश्वरको आयु यति हो भनेर अगाडि नै घोषणा गर्छन् र त्यही अनुसार समाधिस्थ अथवा महापरिनिर्वाण प्राप्त गर्छन्। त्यो कसरी सम्भव हुन्छ?
सम्भव छ, त्यसको पनि विज्ञान छ। अध्यात्ममा, अध्यात्मको साधनामा सिद्धिको विज्ञान हो आफ्नो आयु हेर्ने। एउटा कुरा त आयु लम्ब्याउने विज्ञान पनि छ, आयु लम्ब्याउने विज्ञान छ र म यस दिन जान्छु भनेर आफ्नो पूर्व तयारी गर्ने विज्ञान पनि छ, जुनलाई हिजोआज मनोविज्ञानमा सेल्फ फुलफिलिङ प्रोफेसी भनिन्छ, आफै पुरा हुने भविष्यवाणी रे, त्यो पनि सम्भव छ। अब त्यो बाटो त हामी अहिले जाँदैनौँ, त्यसको बारेमा हामी धेरै चर्चा गर्दैनौँ। तर मृत्युको कारणले जीवन यति रसमय छ। अब मृत्युले गर्दाखेरि एउटा तोरा दिन्छ क्या जीवनमा, म मर्दैछु भन्ने थाहा पाउने बित्तिकै एक त मृत्युको डर, त्यो मृत्युको एउटा भय चाहिँ तरबार चाहिँ मेरो टाउको माथि लट्किन्छ, झुन्डेको झुन्डै गर्छ जतिखेर सुकै। एउटा कुरा जतिखेर सुकै मान्छेले बोकेर हिँड्छ त्यो हो मृत्यु। अरू केही कुरा बोकोस् नबोकोस्, उसले धन बोकोस् नबोकोस्, सम्पत्ति बोकोस् नबोकोस्, कसैसँग प्रेम होस् नहोस्, जेसुकै होस्, एउटा कुरा चाहिँ उसँग हुन्छ, त्यो हो मृत्यु।
अर्थशास्त्रको एउटा बहुचर्चित परिभाषै छ नि, कर र मृत्यु सर्वव्यापी हुन्छ,
सर्वव्यापी हुन्छ भनेर। यो मृत्यु जुन छ, यसरी मैले अब मृत्युबाट नभागिकन मृत्युलाई सहजताका साथ मैले स्वीकार गर्न सिकेँ। वास्तवमा मृत्युलाई मैले आमन्त्रण गरेँ, स्वागत गरेँ। मृत्युलाई स्वागत गर्दाखेरि मृत्यु आउने होइन। मृत्युलाई स्वागत गर्दाखेरि भित्र म भित्र जुन मनोवैज्ञानिक बन्धनहरू हुन्थे नि, जति पनि ग्रन्थीहरू बनेका छन्, मृत्युको भयले बनेका ग्रन्थीहरू हुन्। सबै जुन चिन्ता छ, तनाव छ जीवनमा, जति पनि हामी झगडाहरू गर्छौँ, थाहा नपाइकन भित्र कतै म मर्छु भन्ने छ, मर्नुभन्दा पहिले धेरै कुरो मैले पाउनुपर्छ भनेर त्यो एउटा पकड छ म भित्र,
त्यो सञ्चितको पकड अथवा तपाईँलाई निश्चित अब त यति वर्ष मात्रै बाँच्छस् भन्यो भने त्यस पछाडि मान्छेको जीवनशैली, सोचाइ, चिन्तन नै फरक हुन्छ नि त।
फरक हुन्छ, सबै कुरा फरक हुन्छ। त्यही कुरातिर हामी आउँदै थियौँ। यसरी मृत्यु अवश्यम्भावी छ भन्ने थाहा पाएर भित्रबाट स्वीकार गर्ने हो भने अध्यात्म के भन्छ भने त्यो स्वीकृतिले तिम्रो आयु लम्बिन्छ। साधारणतया मान्छेले के भन्छ भने मृत्युको तयारी, मृत्युको बारेमा चर्चा गर्यो भने मान्छे छिटो मर्छ, मृत्युको बारेमा सोधखोज गर्न थाल्यो, यसले मृत्युको प्रतीक्षा गरिरहेछ भन्छ। होइन, मृत्युको बारेमा जति बढी जिज्ञासा भयो उति राम्रो। त्यही भएर हामीले के गर्यौँ, हिन्दूहरूले के गरे, जहाँ पनि मन्दिर छ मन्दिरको छेउमा हामी घाट बनाइदियौँ। वास्तवमा मन्दिरमा गएर दर्शन गर्ने बित्तिकै घाटमा चिता जलिरहेको, त्यो लास जलिरहेको हामी देख्न सक्छौँ। यो दुइटै कुरा एउटै हुन् है। मृत्युको बोधले नै जीवनमा अध्यात्म आउँछ। यदि मृत्यु नहुने हो र म मर्दिनँ भन्ने सोच हुने भने हरेक व्यक्ति हिटलर होस् यहाँ, हरेक व्यक्ति मुसोलिनी होस् यहाँ, त्यो जुन मैले जे गरे पनि हुन्छ, म चाहिँ यो एउटा अपरिहार्य तत्त्व हुँ र म सबैमाथि हावी हुन सक्छु भन्ने जुन महत्त्वाकांक्षाको, अहङ्कारको पराकाष्ठा छ, त्यो पराकाष्ठाले यो त यति पृथ्वी त बाँच्दै बाँच्दैन थियो होला। यो मृत्युको कारणले नै यति लामो बाँचेका छौँ हामी।
यति सहिष्णु जति छ त्यति सहिष्णु पनि त्यही कारण।
सहिष्णु पनि त्यही कारणले हो, यो मृत्युकै कारणले। मृत्यु बडो राम्रो यो रिसाइक्लिङ मसिन हो, यसले चाहिँ जे पनि कुरालाई लगेर फेरि तपाईँको चाहिँ त्यो नयाँ बनाएर पठाइदिन्छ। त्यो मृत्युप्रतिको स्वीकारको भाव हाम्रो जीवनमा लिएर आउँ बिस्तारै। जस्तो एउटा दुईवटा कुराहरूबाट हामी बुझ्न सक्छौँ यसलाई। मैले श्वास भित्र लिनु जीवन हो, श्वास बाहिर छोड्नु मृत्यु हो। श्वास मैले बाहिर छोडेँ, रेचक श्वास जुन छ, त्यसपछि त श्वास आउँछ कि आउँदैन के थाहा। र वास्तवमा यो सूक्ष्म विश्लेषण गर्ने हो भने र चिकित्साको आँखाबाट, चिकित्सा विज्ञानको आँखाबाट हामीलाई हेर्ने हो भने श्वास जब बाहिर जान्छ नि त्यतिखेर सयौँ सेलहरू मर्छन्, कोषहरू मर्छन् भित्र।
र जब श्वास भित्र आउँछ त्यसपछि फेरि नयाँ थुप्रो सेलहरू बन्ने, कोषहरू बन्ने बाटो पनि खुल्छ र जीवन पनि आउँछ। जब श्वास बाहिर जान्छ त्यतिखेर मृत्यु हो। वास्तवमा म कुनै दिन मर्छु होइन, म पल पल मरिरहेको छु। जब जब मेरो श्वास बाहिर जान्छ तब तब म मरिरहेको छु। तर एउटा अर्को मृत्यु छ, आध्यात्मिक मृत्यु। आध्यात्मिक मृत्यु भनेको के हो भने जीवनप्रतिको जुन पकड छ, जुनलाई हामी लोभ भनौँ, वासना भनौँ, इच्छा भनौँ, यो सबै इच्छालाई बिस्तारै बिस्तारै आफूमा मर्न दिनु। इच्छा मेरो मनमा मर्यो, वासना मर्यो, जीवनप्रतिको पकड मेरो मनमा मर्यो भने यसले म दुखी हुने, यसले म केही गर्न नसक्ने, म निष्क्रिय हुने, सुसुप्त हुने होइन। जति म भित्रबाट त्यो जीवनप्रतिको पकड जुन छ, जुनलाई नेपालीमा संस्कृतमा जिजीविषा भनिन्छ, त्यो जिजीविषा जति मर्दै जान्छ उति व्यक्ति जीवन्त हुँदै आउँछ, उति उसले जिउनुको मजा पाउँछ। भित्रबाट त्यो कुनै एउटा चाहिँ ठुलो ढुङ्गाले किचेको पानीको मूल अचानक ढुङ्गा निकाल्ने बित्तिकै खुले चाहिँ त्यो पानी चाहिँ सरल बगेर गए चाहिँ भित्रबाट जीवनको प्रवाह सहज हुन थाल्छ, सरल हुन थाल्छ, मृत्युप्रति गहिरो स्वीकार आउने बित्तिकै। त्यसकारणले पूर्वजन्म र पुनर्जन्मको जब हामी चर्चा गर्छौँ, मृत्युलाई स्वागत गर्ने, मृत्युलाई अङ्कमाल गर्ने, मृत्युको प्रतीक्षा गर्ने, मृत्युको पूजा गर्ने, मृत्यु नराम्रो कुरा होइन, मृत्युको घडीमा जीवनको पूर्णाहुति हुन्छ भन्ने बुझेर जीवनयापन गर्ने, यो सारा विज्ञान यसमा समाहित छन्।
मृत्युको घडीमा तर मान्छे बडा त्रसित त्रस्त हुन्छ। मृत्यु सम्मुख आयो भन्ने ठान्यो भने भित्रैदेखि त्यो रोदन जस्तो देखिन्छ। त्यो चाहिँ के यो लौकिकताप्रतिको प्रेम भएर कि किन?
तपाईँ चाहिँ बाहिर मात्रै खुला घाममा बसिराख्नुभयो, तपाईँको आँखाले बाहिर उज्यालो मात्रै हेरिराख्यो भने त्यसैसँग मात्रै तपाईँ अभ्यस्त हुनुहुन्छ। तपाईँ अचानक कुनै दिन अँध्यारो कोठाभित्र छिर्नु भने तपाईँ डराउनुहुन्छ, आत्तिनुहुन्छ, तपाईँ बडो त्रस्त हुनुहुन्छ। एक त उज्यालोमा हेर्दाखेरि आँखाका पुतलीहरू, नानीहरू साना हुन्छन् र भित्र अन्धकारमा आउने बित्तिकै त्यो नानीले सबै देख्नै सक्दैन, समय लाग्छ खुल्न र अन्धकारसँग डर हुन्छ। त्यसै गरी मृत्युप्रतिको स्वीकृति, मृत्युप्रतिको तपाईँको चाहिँ एउटा स्वागत भाव, एउटा मैत्री नहुनाले मृत्युको घडीमा व्यक्ति असाध्यै त्रसित हुन्छ, असाध्यै त्रस्त हुन्छ। वास्तवमा मृत्यु आउनुभन्दा पहिले धेरै अगाडि मर्छ अरे मान्छे। त्यो जुन मान्छे बेहोस हुन्छ नि, त्यो मृत्युको स्वागत गर्न नसकेर बेहोस भयो त्यो, किनभने अचानक आयो। अब त्यो मृत्युको एउटा कालो छाया भित्रबाट त्यसले घेर्दै घेर्दै आउँछ। साधारणतया घटीमा पनि 180 दिन त्यो कालो छाया मान्छेमा आउन थाल्छ। 180 दिन अघि भने 6 महिना अगाडि आउन थाल्छ। त्यस कारणले कति बुढाबुढी के भन्छन् भने आफ्नो हात यसो गरेर हेर्दाखेरि यो छुट्टेको देखियो भने मर्छ मान्छे भनेर भन्छन् नि।
आँखी भौँ देखियो, विभिन्न नाक देखियो भने,
विभिन्न हुन्छन्, नाक देखियो भने, कान फर्किन थाल्यो भने विभिन्न कुराहरू छन्। यो के हो भने मृत्यु अचानक घटित हुने होइन, भित्रभित्रै त हामी जन्मिँदाखेरि लिएर आएका हुन्छौँ।
मृत्यु आफैले ऊ पात्रलाई चाहिँ परिपक्व बनाइदिन्छ, अब तिम्रो जाने बेला भयो भनेर, यो शरीरको जाने बेला भयो।
बार बार अनेक प्रकारका सङ्केतहरू दिन्छ र ती सङ्केतहरू हामीले बुझेनौँ र जीवनको यथार्थ हामीले बुझेनौँ भने मृत्युसँग असाध्यै डराएर जीवन जिउनुपर्छ। अब त्यो मृत्युसँग डराउने व्यक्ति कायर हो, जस्तो सुकै ठुलो नेता किन नहोस्, धनाढ्य व्यक्ति किन नहोस्,
नेता धनाढ्य भने त यो बाहिरको कुरा न भयो।
हामीले जसलाई देख्छौँ नि, कुनै पहलमान होला, कुनै एउटा वीर पुरुष होला, महान क्रान्तिकारी होला, तर उसले क्रान्ति चाहिँ मृत्युको भएको कारणले गरिरहेको छ कि हामीलाई थाहा हुँदैन। कोही व्यक्तिले वरिपरि बडीगार्ड राख्छन्, विभिन्न प्रकारका चाहिँ सुरक्षाको व्यवस्था गरेर
उहाँ र पुवा पुवा गर्नु भने त्यो मृत्युको भय त हो।
अब यो यसो हेर्दाखेरि त बडो बहादुर मान्छे, यो कत्रो ठुलो यसको हिम्मत, यति धेरै यसले व्यवस्था गरेको छ भन्ने हामीलाई लाग्छ। तर हामीलाई के थाहा छैन भने उसले मृत्युबाट बच्ने तयारी गरिरहेछ, जुन कहिले पनि पुरा हुँदैन। मृत्युबाट बच्न सकिँदैन। यो कुरालाई सहजताका साथ स्वीकार गर्ने बित्तिकै चेतनाको एउटा नयाँ द्वार खुल्छ। वास्तवमा मृत्युप्रति जो असाध्यै बढी सन्त्रस्त छ नि, त्यस्तै व्यक्तिलाई नास्तिक भनिन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी मृत्यु, मृत्युको तयारी, पूर्वजन्म, पुनर्जन्मका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी पुनर्जन्म, पूर्वजन्म, मृत्यु, मृत्युको घडी, मृत्युको तयारी, आदि इत्यादि विषयमा संवाद गरिरहेका छौँ। गुरु स्वागत छ।
धन्यवाद।
त्यो 180 दिन अगाडि सामान्यतया छनक दिन्छ भन्नुभयो नि, त्यो छनक स्वयं आफू त्यो पात्रले बोध गर्ने हो होइन?
बोध गर्ने हो, पात्रले बोध गर्छ नै। अब कोही कोही
कसरी तयारी गर्ने त त्यसो भए? मृत्युको तयारी कसरी गर्ने, त्यसलाई कसरी अङ्गीकार गर्ने, सहज रूपमा वर्ण कसरी
अब उसले के गर्ने, जो व्यक्ति मरिरहेछ उसले के गर्ने र जो उसका आसपासका जो छन् नातेदार जो छन् घर परिवारका मान्छेहरूले के गर्ने, यो दुईटा कुरालाई हामी हेरौँ। अलग अलग हुन् तर एउटै आयाम हो यो दुइटैका। पहिलो कुरा त व्यक्ति मृत्युप्रतिको स्वागतले भरिनुपर्छ, यो त हामीले भन्यौँ। अब मृत्यु आइ नै हाल्यो भने जति जति भित्र हृदयबाट, मैले हृदयबाट आफ्ना संसारका कुराहरू बाहिरका कुराहरूप्रति पकड छोड्दै जान्छु, सप्रयास पनि छोड्न सकिन्छ। मृत्युको घडीमा पनि धेरै काम गर्न सकिन्छ, अध्यात्ममा धेरै ठुलो फड्को मार्न सकिन्छ मृत्युको घडीमा पनि। जति मैले जानी जानी भित्रबाट एउटा सहज एउटा विवेक प्रयोग गरेर, त्यो विवेक प्रत्येक व्यक्तिभित्र हुन्छ, त्यो विवेक प्रयोग गरेर जति मैले बाहिरी कुराहरूसँग आफ्नो तादादमा हटाउँदै जान्छु उति मृत्यु मेरो लागि सहज हुँदै जान्छ। मृत्यु असहज हुने भनेको बाहिरको पकडको कारणले, अरू केही पनि छैन, रागको कारणले हो, एट्याचमेन्ट जुनलाई हामी भन्छौँ त्यसै कारणले हो। र हामी के गर्छौँ, घर परिवारको मान्छेहरू कोही मान्छे मर्दैछ भने असाध्यै बढी रुने कराउने नजान भन्ने, त्यो उसको आँखा, उसको हावभाव, उसको बोली, उसको व्यवहार यस्तो हुन्छ, यस्तो छटपटी हुन्छ, कति दिनदेखि त्यो छटपटीको असाध्यै गहिरो छटपटीको वातावरण हुन्छ। मैले मेरै
आभा मण्डल पनि त्यस्तै निर्माण,
त्यस्तै निर्माण हुन्छ। मेरो घरमा पूज्य पिताजीको 2 वर्ष अगाडि निधन भयो। मैले त्यो होला भनेर करिब करिब 2 महिना अगाडिदेखि नै फरक आभा मैले घरमा निर्माण गरेँ, एउटा वातावरण निर्माण गरेँ, बडो आध्यात्मिक वातावरण जहाँ भजन भइरहेछ, कीर्तन भइरहेछ, प्रार्थना भइरहेको छ, ध्यान भइरहेको छ, कहीँ कसैले रुनी कराउने गरेको छैन। बडो शान्त परिस्थितिमा हामीले पूज्य पिताजीलाई बिदा गऱ्यौँ। त्यो के भने मृत्युको तयारी। एक त उहाँलाई पनि थाहा थियो, जीवनभर ध्यान गर्नुभएको थियो, उहाँलाई थाहा थियो ध्यानको महत्त्व के हो, मृत्युप्रतिको सहज स्वीकृति थियो। अब म धेरै बाँच्दिनँ भन्दा उहाँ हाँसी हाँसी भन्नुहुन्थ्यो।
त्यो मृत्यु भनेको त झन्डै उत्सव जस्तो भयो होला।
उत्सवकै एउटा रूप हो, मृत्यु उत्सव हो वास्तवमा। र वरिपरि जो मान्छेहरू छन्, यो सुन्दाखेरि अचानक एकै दिनमा त यो बडो सैद्धान्तिक कुरा बकवास गरे हो कि यिनीहरूले भन्ने लाग्छ।
हाम्रो यो निरन्तर 7-8 दिनको श्रृङ्खला मात्रै युट्युबमा लगातार अविच्छिन्न हेर्नुभयो भने पनि त्यसको गहिरो छनक पाइन्छ।
त्यो पाइन्छ।
यो कुराकानीका क्रममा हामीले रेफरेन्सका रूपमा जुन पुस्तकहरू कोड गरेका छौँ,
हरेक वाक्यमा हामीले यो कुरालाई चाहिँ स्पष्ट गर्दै
यो किन पनि आवश्यक छ भने योबाट तपाईँ पनि गुज्रिनुपर्छ, म पनि गुज्रिनुपर्छ र यो टेलिभिजन हेरिरहने सबै दर्शक संसारको यो ब्रह्माण्डै गुज्रिनुपर्ने विषय हो नि त। यो
हामीले हेरौँ न, मेरो वरिपरि यसो हेरौँ, जो पनि छ आफ्ना नातेदारहरू होलान्, परिवारका मान्छे होलान्, अबको 100 वर्षपछि के रहन्छ त? हामी भएका जति सबै खाली भइसक्छ।
खाली हुन्छ।
100 वर्ष भन्दैछु है मैले, कोही अपवादमा 100 वर्ष बाँच्ला कि भनेर आजसम्म त मेरो परिभाषामा चाहिँ 100 वर्ष बाँच्नु अपवाद होइन, घटीमा 120 वर्ष मान्छे बाँच्नुपर्छ आजको हाम्रो परिस्थिति अनुसार पनि। तर 100 वर्षमा त सबै खाली हुने हो। यसरी त्यो मृत्युको घडीमा जति सक्छ भजनको, कीर्तनको, प्रार्थनाको त्यो वातावरण हामीले बनाइदियौँ भने त्यसले धेरै ठुलो मद्दत गर्छ त्यो व्यक्तिलाई। अब तपाईँले सोध्नुहोला, त्यो व्यक्ति मर्दै गरेको व्यक्ति नास्तिक रहेछ भने के गर्ने? नास्तिकता त मृत्युप्रतिको अस्वीकारोक्तिले जन्मिने हो, त्यसैको रोग हो त्यो। नास्तिकता वास्तवमा मनोवैज्ञानिक रोग हो, अरू केही पनि होइन। अब जतिसुकै नास्तिक व्यक्ति होस्, करिब करिब 50 वर्ष कटेपछि उसको मन अब ढलपल ढलपल गर्न थाल्छ। नास्तिकतामा टिक्नै सक्दैन व्यक्ति, किनभने त्यो त कृत्रिम हो। नास्तिक भएर बाँच्नु भनेको कृत्रिम भएर बाँच्नु हो, स्वाभाविक हुनै सक्दैन, प्राकृतिक सरल हुनै सक्दैन। मृत्युले, रोगले व्यक्तिलाई सरल बनाइदिन्छ कि प्राकृतिक बनाइदिन्छ, उसलाई तपाईँको चाहिँ विनम्र बनाइदिन्छ, अहङ्कार शून्य नै बनाइदिन्छ रोगले,
त्यसैले त जब अवर पर्छ, जब सङ्कट पर्छ, त्यति बेला उसले काहीँ न काहीँ त्यो आस्तिकताका छनक दिने क्रियाकलापहरू गरिरहन्छ।
त्यो गर्न थालिहाल्छ। अब नास्तिक नै व्यक्ति छ भने पनि उसको भित्री प्राणले, भित्र जुन उसको अर्धचेतन मन छ, त्यो अर्धचेतन मनले त्यो जन्म जन्मदेखि जसको खोजी गरिरहेको थियो, जुन सत्यको सनातनको खोजी गरिरहेको थियो, परमात्माको खोजी गरिरहेको थियो, त्यसको प्यासले भरिएको हुन्छ त्यो।
भित्र। अझ मृत्युको घडीमा त त्यो प्यास असाध्यै बढी तोरायुक्त हुन्छ, असाध्यै त्यो इन्टेन्सिटी हाई हुन्छ त्यो प्यासको। त्यसले कहीँ आधार खोजिरहेको हुन्छ। संसारको आधार त टुट्ने भयो। अब जुनलाई मैले आफन्त भनेको थिएँ त्यो गयो, मेरो धन भनेको थिएँ गयो, मेरो सम्पत्ति भनेको थिएँ गयो, मेरो हात हतियार भनेको थिएँ गयो, यी सबै गए, मान मर्यादा गयो, केही पनि बाँकी रहेन। शरीरै भनेको थिएँ, मेरो शरीर, मेरो यौवन, मेरो बल भनेको थिएँ त्यो पनि गयो, मेरो मन, मेरो विचार, मेरो बुद्धि भनेको थिएँ त्यो पनि गयो। मृत्युले त केही पनि बाँकी राख्दैन, सबै सिधाइदिन्छ। महान साम्यवादी हो मृत्यु त, सफाया त पुरै गरिदिन्छ, मृत्युले त केही बाँकी राख्दैन। त्यो घडीमा जुन बाहिरको सारा आधारहरू मनबाट टुट्छन्, त्यतिखेर व्यक्तिले नयाँ आधार खोजिरहेको हुन्छ। मनले नयाँ आधार आफै खोज्छ, चाहे व्यक्तिले स्वीकार गरोस् या नगरोस्। यो जुन बाहिरबाट टुट्ने बित्तिकै जुन भित्र आधार खोजिरहेको हुन्छ, हामीले आध्यात्मिक वातावरण बनाइदियौँ भने त्यो प्रत्येक व्यक्तिको आभामण्डलले त्यसलाई असर गर्न थाल्छ त्यो व्यक्तिलाई, र भित्र कतै उसले एउटा नयाँ आधार प्राप्त गर्छ
र उसले आफ्नो गन्तव्य चिन्छ, पहिचान गर्छ,
आफ्नो गन्तव्य पहिचान गर्ने वातावरण बन्छ। अब कतिको विवेक पूर्ण छ व्यक्ति, कतिको खुला छ, कतिको एकदम ओपन माइन्डेड भन्छ, स्वीकारले भरिने, कतिको त्यो परिवर्तनलाई चाहिँ जुन परिवर्तन आइरहेछ, चेन्जेसहरू जुन आइरहेछ, त्यसलाई सहज रूपमा कति आत्मसात गर्न सकेको छ। त्यो परिवर्तनलाई आत्मसात गर्ने व्यक्ति आफ्नो मनमा नबाँधिएको व्यक्ति हो भने उसले नयाँ आधारभूमि खोज्छ र त्यो नयाँ आधारभूमि अरू केही पनि होइन, उसको आत्मा हो। उसको आत्मामा ऊ रमण गर्न थाल्छ मृत्युको घडीमा।
मृत्यु पछाडिको आत्मालाई चाहिँ कसरी सहयोग गर्ने त?
यसलाई म थोरै सकौँ है। यो प्रकारको स्वीकारोक्तिका साथ हामीले मृत्यु वर्णन गर्न दियौँ। मृत्यु हुनुभन्दा अगाडि हरेक प्रकारका मद्दत गरौँ हामीले, उसलाई कसरी बचाउन सकिन्छ अनेक प्रकारका प्रयासहरू गरौँ। विज्ञानले थुप्रो कुराहरू खोजेको छ, हजारौँ कुराहरू खोजेको छ, यी सारा कुराहरू प्रयोग गरौँ। तर जब मृत्यु हुने भन्ने टुङ्गो भयो, त्यसपछि सहज बनाउने, सरल बनाउने, शान्त बनाउने, हाँसी हाँसी मर्न दिने त्यो वातावरण हामीले सिर्जना गर्नुपर्छ। कसरी सजिलो बनाउन सकिन्छ त्यो सिर्जना गर्नुपर्छ। त्यो सिर्जना गरेर सहजताका साथ मृत्यु हुन हामीले दियौँ भने मृत्यु पछाडिको यात्रा पनि सहज हुन्छ। वास्तवमा मृत्युको घडीमा व्यक्ति छटपटाएर असाध्यै बढी त्यो पीडाको अनुभव गरेर अन्तिम घडीमा भन्दैछु है म, मृत्युको अन्तिम घडीमा त्यो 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 बेलामा जहाँ व्यक्ति ढाका मृत्युमा ढल्छ, त्यो बेलामा यदि छटपटी छ, पीडा छ, वरिपरि मान्छे रोएका छन्, कराएका छन्, चिच्याएका छन्, त्यो छ भने अब त्यो मृत आत्माले कहिले सुख पाउँदैन।
श्वास छुट्ने कालगति भन्दा अझ त्यो आत्महत्या गरेर डुबेर दुर्घटनामा मऱ्यो भने त्यो झन् खतरा झन्।
त्यही भएर त भूतप्रेत भएर आउँछ भन्छौँ नि हामी, कारण त्यही त हो नि। उसले त्यही प्रकारको वातावरण खोजिरहन्छ र उसले जुन पीडा अनुभव गरेको छ त्यो पीडा अरूलाई पनि त्यही पीडा अनुभव गराउन चाहन्छ। यो जीवनको नियम हो। मैले जे पाएको छु अरूलाई म त्यही दिन्छु। जहिल्यै पनि कसैले मलाई दुःख दिइरहेछ भने मैले उसलाई चाहिँ गएर सम्झाएर फकाएर, बाबु तँलाई कसैले दुःख दिएछ कि भनेर सोधे हुन्छ।
शरीर छोडेपछि पनि त्यो उसले छोड्दैन,
छोड्दैन। त्यो त चेतना त उही नै हो नि त। अब यो कुरा हामीले बुझ्यौँ भने मृत्युपछि मृत्युबाट गइसकेको व्यक्ति अथवा मरिसकेको व्यक्तिलाई मद्दत गर्न सकिन्छ कि सकिँदैन? मृत्यु भइसकेको व्यक्तिलाई मद्दत गर्ने अनेक प्रक्रियाहरू छन्। हरेक धर्म सम्प्रदायमा प्रक्रियाहरू छन्। हाम्रो सनातन धर्ममा त खुब धेरै प्रक्रियाहरू छन्। तिब्बतन बुद्धिज्ममा छ। काठमाडौँमै हामीले देख्छौँ गाई जात्रा हुन्छ। र इन्डोनेसियाको एउटा सहरमा हरेक वर्ष मृतात्माहरूलाई बोलाइन्छ, दसौँ लाख मृतात्माहरूलाई।
हामी कहाँ पनि भूत मेला हुन्छ नि,
भूत मेला हुन्छ। दसौँ लाख मृतात्माहरूलाई बोलाएर उनीहरूलाई विभिन्न कुराहरू खान दिइन्छ, विभिन्न उनीहरूको चाहिँ उनीहरूले खोजेका कुराहरू त्यहाँ चाहिँ उपलब्ध गराइन्छ र उनीहरूलाई अगाडि जाने बाटो देखाइन्छ। मनुष्यले
जे जे अतृप्ति भएर उनीहरू मरेका छन् त्यो तृप्ति गराइन्छ।
यो कुनै तपाईँको अन्धविश्वास रूढिवाद होइन है। यो यसमा गर्दा गर्दै केही रूढिवादको अंश पनि छिरियो, अन्धविश्वास पनि छिरियो, स्वाभाविक हो। तर प्रारम्भमा यो परम विज्ञान हो। हामीले श्राद्ध गर्छौँ, यो पनि यसैको विज्ञान हो। क्रिया गर्छौँ, यो पनि यसैको विज्ञान हो। गरुड पुराण लगायतका हरेक धर्म सम्प्रदायमा, हरेक समुदायमा केही न केही हुन्छ मृत्युपछिको। यसको दुई तिनवटा फाइदा छ। सबैभन्दा ठुलो फाइदा त मृतात्मालाई सहयोग गर्न सकिन्छ। दोस्रो, जो बचेका जो व्यक्ति छन् त्यो चाहिँ रुनी कराउने गर्नुभन्दा यो नयाँ खाले प्रक्रिया गर्न थाल्यो भने उनीहरूको रुनी कराउने जुन भित्रको भाव छ त्यो भाव पनि अलग प्रकारले अभिव्यक्त भएर सिद्धिन्छ।
ग्रन्थि शून्य हुन्छन्। त्यो चाहिँ जुन ताप हो, जुन पीडा हो, त्यो पीडाबाट मुक्त हुने, पीडा शमन गर्ने, हिलिङ गर्ने अति सुन्दर उपाय हो।
त्यसैले पनि सम्भवतः उनीहरूलाई वैतरणी जस्तो दशदान जस्ता क्रियाकलापहरूमा सहभागी गराएर त्यसबाट त त्यहाँ कन्सन्ट्रेसन त त्यो मृत्युको भय, मृत्युको डरभन्दा पनि ती कर्मकाण्डहरूप्रति हुने भयो नि त, त्यो इन्गेजमेन्ट त्यही होला।
हजुर, एकदमै ठिक भन्नुभयो। यो दशदान र वैतरणीको जुन यहाँले कुरा गर्दै हुनुहुन्छ, यसले यसो हेर्दाखेरि यो कर्मकाण्डको एउटा प्रयोग हो। हिजो आज खास यसको धेरै अर्थ रहन छोड्यो, तर कोही व्यक्ति अलिकति बुझेर यो गर्यो भने नि योभन्दा राम्रो उपाय अर्को मैले देख्दिनँ। यति सुन्दर उपाय छ यो। अलिकति समय भयो भने हामी
भोलिको श्रृङ्खलामा
चर्चा गरौँला। यसको बारेमा अलिकति गहिरेर बुझ्नु जरुरी छ, ताकि हामी जो व्यक्तिहरू मर्दैछन् उनीहरूलाई मद्दत गर्न सकौँ।
अथवा जो व्यक्तिहरू मर्दैछौँ भनौँ न, आज मरौँ कि 100 वर्ष पछाडि मरौँ, यो शरीर त सबैले छोड्ने, हुन्छ, आजको श्रृङ्खलालाई यहीँ तुर्यायौँ।
मर्न त सबै नै मर्दै नै छौँ।
आजको श्रृङ्खलामा पनि हामीले पूर्वजन्म, पुनर्जन्म, मृत्यु, मृत्युलाई पनि उत्सवमय मृत्यु, त्यो मृत्यु भनेको एउटा सबभन्दा ठुलो वरदान हो भन्ने कोणबाट संवाद गरिरहेका छौँ भन्ने यथार्थबाट भनौँ, त्यो यथार्थ नै कोण बनेको छ आज। भोलिको श्रृङ्खलामा हामी भूत, प्रेत, छटपटाएका आत्मा, मृत आत्मालाई कसरी सहयोग गर्न सकिन्छ, वैतरणीको विज्ञान इत्यादि विषयमा संवाद गर्छौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।